सुनको खाटबाट भागेर भाडाका जीवन बाँच्नेहरू, सुनको खाटबाट भागेर भाडाका जीवन बाँच्नेहरू सुनौलो भविष्यको कल्पना गर्दैछन्। सुनको खाटबाट भागेर भाडाका जीवन बिताउनेहरू सुनौलो भविष्यको कल्पना गरिराखेका छन्। नागरिकता त्याग्नेको त कुरै छोडौँ, नागरिकता त्याग्नेको त कुरै छोडौँ, नागरिकता नत्याग्नेले पनि जिम्मेवारी त्यागिसके। यहाँ स्वतन्त्रता पाएको छ रे, यहाँ स्वतन्त्रता पाएको छ रे। कस्तो स्वतन्त्रता? के स्वतन्त्रता? काम छोड्न नपाउने स्वतन्त्रता, थाक्न नपाउने स्वतन्त्रता, घर सम्झन नपाउने स्वतन्त्रता। अब अर्को सुनाउँछु म। प्यासी हुँ महासागरमै छु, प्यासी हुँ महासागरमै छु, तर पनि थोप्पो पानी पिउन सकेको छैन। प्यासी हुँ महासागरमै छु, तर पनि थोप्पो पानी पिउन सकेको छैन। दुई विष जीवन बाँचिसके, दुई विष जीवन बाँचिसके, होइन होइन झेलिसके, एक दिन पनि जिउन सकेको छैन। महाभारतमै महासागरमै भए पनि थोप्पो पानी पिउन सकेको छैन। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ म कति झुट बोल्छु? तिमीलाई थाहा छ म कति झुट बोल्छु? मेरो हालखबर सोध्नुहोस् त, म सब ठिक छ भन्छु। तिमीलाई थाहा छ म कति झुटो बोल्छु? मेरो हालखबर सोध्नुहोस् त, म सब ठिक छ भन्छु। गन्तव्य मेरा मिराज जस्ता, गन्तव्य मेरा मिराज जस्ता, सपना भारी छन् सम्बन्ध सस्ता। गन्तव्य मेरा मिराज जस्ता, सपना भारी छन् सम्बन्ध सस्ता। म पुँजीवादको अचानो हुँ, म पुँजीवादको अचानो हुँ, कैयौँ पटक आफ्नै सपनाको मलामीबाट फर्केको छु। म पुँजीवादको अचानो हुँ, कैयौँ पटक आफ्नै सपनाको मलामीबाट फर्केको छु। मरियाना ट्रेन्चमा पौड्दैछु, मरियाना ट्रेन्चमा पौड्दैछु, मारिसको पछाडि दौड्दैछु। हे सीते, हे सीते, तिमीलाई जङ्गलमा पनि सुनको मोह, हे सीते, तिमीलाई जङ्गलमा पनि सुनको मोह। थाहा छ यहाँ सुनको हरिण हुँदैन, यहाँ सुनको हरिण हुँदैन। रावणहरू र्याल चुहाएर बसेका छन्, हरेर लगे कसैले छुँदैन, यहाँ सुनको हरिण हुँदैन। किताबले भन्छ सीताले रावणको कारण लक्ष्मण रेखा नागिन्। किताबले भन्छ सीताले रावणको कारण लक्ष्मण रेखा नागिन्। म भन्छु सीताले लक्ष्मण रेखा त त्यो बेला नागिन् जुन बेला रामसँग सुनको हरिण मागिन्। राम बिना सीता सुनको लङ्कामा खुसी हुन सक्छिन्? राम बिना सीता सुनको लङ्कामा खुसी हुन सक्छिन्? राम बिना सीता सुनको लङ्कामा खुसी हुन सक्छिन्? प्रश्नवाचक चिन्ह होइन, पूर्ण विराम। राम बिना सीता सुनको लङ्कामा खुसी हुन सक्छिन्, यहाँ प्रश्नवाचक चिन्ह होइन, पूर्ण विराम छ। हो, म सहन्थेँ, म सम्हाल्थेँ, म सम्हालिन्छु, तर पनि आँखाले सहेन। म सम्हाल्छु, म सम्हालिन्छु, तर पनि आँखाले सहेन। मन त त्यो दिन पनि सम्हालेको हो जुन दिन मेरै मान्छे मेरै अगाडि मेरै रहेन। थाहा छ, केही कुरा गिरेपछि केही कुरा थाहा हुन्छ। थाहा छ, केही कुरा गिरेपछि केही कुरा थाहा हुन्छ। स्याउ गिरेपछि न्युटनले गुरुत्व बल थाहा पाए, तिमी गिरेपछि मैले मेरो मनोबल थाहा पाएँ।
मेरो चाहिँ नाम जगन्नाथ सुवेदी र म यहाँ स्टडीको लागि आएको, युकेमा आएको चाहिँ यो लास्ट सेप्टेम्बरबाट। र मैले यहाँ आज यो साहित्यिक कार्यक्रम भइरहेको छ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ अब राजन दाई मार्फत चाहिँ थाहा भएको कारणले गर्दा म यहाँ चाहिँ यो साहित्य वाचन के गर्ला, मेरो आफ्नो पनि एउटा प्रस्तुति राखौँ भनेर म यहाँ आएको छु। र मेरो प्रस्तुति, मेरो चाहिँ कविताको शीर्षक छ जन्मभूमि। यसमा चाहिँ यो जन्मभूमिको बारेमा मैले चाहिँ अब यहाँ आए पछाडि मैले मेरो ठाउँलाई सम्झेँ, मेरो ठाउँमा के विशेषता रहेछ त नि। मैले त त्यहाँ आउँदाखेरि मैले यो कुराहरू त अवलोकन गरेको थिइनँ, अब्जर्भ गरेको थिइनँ। म यहाँ आए पछाडि मेरो आफ्नो ठाउँलाई फर्केर हेर्दाखेरि केही कुराहरू मैले मेरो आफ्नो ठाउँमा पनि धेरै भएको कुराहरू पाएँ। त्यही भएर मैले जन्मभूमि शीर्षकमा मेरो प्रकृतिको बारेमा मैले यहाँ केही कुराहरू लेखेको छु कविताको मार्फत। मेरो कविता कताबाट सुरु हुन्छ। स्मृतिमा हुन्छ त्यो प्रकृति सधैँ, मुना र कन्दरा बचपनको यादमै, लुकामारी खेल्दै खेतबारी जङ्गलमा, अमूर्त यादहरू बसेको छ हृदयमा। शिखर छ मोतीको लहर झैँ भएको, अमूर्त यादहरू बसे बेसी शिखर छ मोतीको लहर झैँ भएको, बेसीमा जलाशय अमृतले भरेको, बिचमा हरियाली छन् पाखा पखेरा, प्रकृतिको सङ्गमले सजिएका मनोहरा। मौसममा परिवर्तन जब जब हुन्छ, मनमोहक दृश्य सधैँ साथ बन्छ। जैविक विविधता जीवजन्तु अनेका, सौन्दर्यको विशाल धरती छ अलौकिक। रङ्गहरूको प्रभाव हुन्छ ऋतुसँगै, अब्बल प्रकृतिको छ स्वर्ग जस्तै। जन्मभूमि जन्मभूमि मेरो छ अनमोल अपार, सम्झनामा मेरो रहन्छ बारम्बार। हुन्छ, धन्यवाद।
धन्यवाद सिर्जनाकर्मी जगन्नाथ सुवेदीज्यू।
कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि अच्युत घिमिरेज्यू र यहाँ उपस्थित अतिथि आमा बुवाहरू नेपालबाट पाल्नुहुने र नेपाली भाषा साहित्यलाई माया गरेर यहाँ उपस्थित हुने सम्पूर्ण साहित्य प्रेमीहरूमा म प्रकाश आचार्यको तर्फदेखि नमस्कार टक्राउन चाहन्छु। पछाडि हेलो नानी बाबुहरू, सफल सफल प्रगाढ साइलेन्ट, ओके, लिसन केयरफुल्ली। संचार जगतमा आवाजको दुनियाँमा एक छत्र राज गर्न सफल अच्युत घिमिरेज्यू हुनुहुन्छ। उहाँलाई देख्दा असाध्यै खुसी लागिरहेको छ। रङ्गीसारी गीत म असाध्यै सुन्छु। उहाँले वाचन गरेका हामी परदेशमा किताब किनेर, मसँग प्रशस्त किताब छन्, पढ्न मलाई असाध्यै रुचि लाग्छ। म लेखक होइन, म पाठक हो। र पनि हामीसँग समय अभावको कारणले पढ्नभन्दा अहिले यो बुकहरू, रिडिङ बुकभन्दा अडियो बुक अहिले असाध्यै प्रचलित छ, जहाँ उहाँले असाध्यै सुप्रसिद्ध उत्कृष्ट कथाहरू र उपन्यासहरू उहाँले वाचन गरेर युट्युब च्यानल मार्फत हामीसँग पुर्याइदिनु भएको छ। यो समयमा हामीलाई अत्यन्तै सजिलो भएको छ। र म उहाँ छँदाखेरी मलाई एउटा सानो याद आयो, जस्तै नवराज लम्सालजीले एकपटक उहाँको आवाजले एक छत्र राज गरेको थियो। रमाइलो कथा मिठो गीतसँगै यो हो कार्यक्रम सुर सङ्गम। घुमिफिरी रुन्जाटार भने चाहिँ आज म नवराज लम्साल टुप्लुक्क हजुरहरूको माझमा आइपुगेको छु। यसरी उहाँले कार्यक्रम चलाउनुहुन्थ्यो। हामी असाध्यै उहाँको मिस नगरी सुन्थ्यौँ। उहाँले राज गर्नुभएको थियो। उहाँले भन्दा ठुलो राज्य अहिले अच्युत घिमिरेज्यूले यो आवाजको दुनियाँमा गर्नुभएको छ। र म यो हाम्रो संस्था नेपाली भाषा हाम्रो सानो छ, अङ्ग्रेजी भाषा त्यसै गरी हिन्दी भाषा अरू भाषाको तुलनामा भाषा सानो छ, हाम्रो साहित्य सानो छ, हाम्रो चिनारी र पहिचानै यसरी रहनेछ जबसम्म हामीले हाम्रो भाषा साहित्य हाम्रा संस्कार संस्कृतिहरूलाई हामीले जोगाउन सक्यौँ भने मात्र हाम्रो अस्तित्व रहनेछ र हाम्रो परिचय रहनेछ भन्ने मेरो ठहर छ। र हामीले यो विश्व साहित्य महासङ्घ मिडल्यान्ड शाखालाई चाहिँ त्यो गरियो, यहाँ स्थापना गरियो, भरतजीले अध्यक्षता गर्नुभयो। म कुनै पनि कार्यक्रममा सदस्य म पनि हो, तर उपस्थित हुने अवसर थिएन। आज छुट्टी मिलाएर हाफ डे छुट्टी, आधा काम गरेर कामबाट दौड्दै आएँ। र मैले धेरै किताबहरू पढ्छु, सुन्छु। किताब किनेर पढिसकेपछि उत्कृष्ट नोबेल प्राइज प्राप्त किताबै पढ्न मन लाग्छ। किताब पढ्छु, लेख्ने कोसिस गर्छु, त्यो लेखन शैली र त्यो उसका तुलनामा केही जस्तो लाग्दैन, अनि फेरि स्टप गर्छु। कुनै पनि सिर्जना मैले लेखेको छैन। सानो छँदा स्कुलतिर यही नवराजजीका कार्यक्रमहरूमा अलिअलि सुन्दा सामान्य गीति कथा साहित्य अलिअलि अभ्यास गरिन्थ्यो, त्यसपछि भएन, विदेशतिर लाग्यो, समय नै मिलेन। र आज कामबाट आएपछि भरतजीले सधैँ इन्करेज गर्ने, मैले मेरो घरमा प्रशस्त किताब राखेको छु, अरूलाई किताब पढ्न इन्करेज गर्छु, बच्चा बच्चीलाई इन्करेज गर्छु। र म लेखक होइन, म पाठक हो। र कामबाट आएर जस्तो तस्तो राम्रो भयो, मिलेको भयो भने आनन्द दिन्छ, मिलेको भएन भने रमाइलो हुन्छ, प्रस्तुत गर्छु गर्छु भनेर कामबाट आएर विदिन 10 मिनट्स मैले एउटा चाहिँ कथा हो, गजल हो, के हो मलाई थाहा छैन। हाम्रो चाहिँ टिका भण्डारी सर हुनुहुन्छ, असाध्यै मिठो गजल लेख्नुहुन्छ, उहाँको गजलमा एकदम भाव हुन्छ। र हाम्रो चाहिँ प्रदीप सरले पनि त्यसै लेख्नुहुन्छ। र साहित्यले भाव दिन्छ। र कतिपय साहित्यहरू हुन्छन्, अब कतिपय कोठामै बसेर हामी चाहिँ मनका बकौता लेखेर किताब बनाए पनि साहित्य हुन्छ होइन, मनका कुराहरू। र कतिपय अध्ययन अनुसन्धान गरेर पनि उत्कृष्ट रचनाहरू पनि हुन्छन्। मनको बकौता केही पनि छैन, केही पनि छैन, यहाँ शीर्षक पनि छैन, केही पनि छैन। म भन्छु है त, ओके, सरसर स्वीकार दिनु होला जस्तो भयो नि, यो मेरो कोसिस हो, नेपाली भाषा साहित्य चलोस् जाओस्, बच्चा बच्चीले सुनुन् हेरुन् भन्ने हिसाबले बनाएको। न त पूर्ण बाध्यता थियो, न त थियो रहर नै विदेश लाग्ने बेला है, न त पूर्ण बाध्यता थियो, न त थियो रहर नै, सृजनशील उमेर थियो त्यो बेला। अहिले सृजनशील उमेर सकिसक्यो। थिएन केही कहर नै, कुनै कहर थिएन, बाबा आमाको काखमा सबै चिज थियो, ठिकै थियो। स्वदेश कि परदेश भन्ने दोसाँधमा मन हुँदा, त्यतिखेर अब परदेशतिरका सपना यताउता अलिअलि देख्दा ओहो विकसित ठाउँ युरोप अमेरिका भनेर, स्वदेश कि परदेश भन्ने दोसाँधमा मन हुँदा ठुलै सपना देखी गरे परदेश लाग्ने ठहर नै, ठुलै सपना देखेर परदेश लाग्यो। दशकौँको सङ्घर्षले, दशकौँसम्म विदेशमा सङ्घर्ष, दशकौँको सङ्घर्षले खुसी नपाई आत्मरुँदा, परदेश त रहेछ हजुर खाए जस्तो जहर नै, परदेश त रहेछ हजुर खाए जस्तो जहर नै। राष्ट्रियता गुमाइसके, नेसनालिटी चेन्ज गरिसकियो, राष्ट्रियता गुमाइसके आमा बाबा आफ्ना हुँदा, आफन्तहरू आफ्ना हुँदा भन्ने जति छन् धेरै गुमिसके विदेश लागिसकेपछि। अहिले जीवन भए जस्तो लाग्छ सुनसान डहर नै, सुनसान सबै चिज भए पनि सुनसान डहर, डहर भनेको बाटो, सानो बाटो जस्तो लाग्छ डहर नै। छोरछोरीले भाषा बिर्से, भर्खरै लुनिवाले इङ्ग्लिसमा पोइम भनेर गइन्, मैले बोलिरहेको नेपाली त भाषै जान्दिनन्, राम्रोसँग बुझ्दै बुझ्दिनन् होइन। छोरछोरीले भाषा बिर्से पिरले मन चस्स छुँदा, छोरछोरीले भाषा बिर्से पिरले मन चस्स छुँदा, खुसी मिल्ने ठाउँ रहेछ स्वदेशकै गाउँ सहर, खुसी मिल्ने ठाउँ रहेछ स्वदेशकै गाउँ सहर। यो रचना अब भरत सरले सधैँ लेख्नुहोस् प्रकाशजी भन्नुहुन्छ, मैले पढ्छु, धेरै पढ्छु, किताब सुन्छु, हाम्रो अच्युतजीका अडियो बुकहरू सुन्छु।
हजुरहरू सम्पूर्णमा हार्दिक नमस्कार। आदरणीय यस विश्व नेपाली साहित्य महासङ्घ बेलायतका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नेपालबाट पाल्नुभएका आदरणीय बुवा आमाहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध आदरणीय व्यक्तित्वहरू र उपस्थित साहित्यप्रेमी सम्पूर्ण महानुभावहरू, प्यारा बाबु नानीहरू, मैले आज एउटा गजल भन्छु भन्ने सोचेर आएकी थिएँ, तर यहाँ बुवा आमाहरूलाई देखेपछि मैले एउटा कविता भन्ने पिरो गरेँ। मेरो कविताको शीर्षक छ आमालाई सन्देश। बसेकी छु बेलायतको लेस्टर भन्ने ठाउँमा, सानो सन्देश पठाउँदैछु आमा तिम्रो नाउँमा। सात समुद्र तरे पनि यो मन त्यतै गाछ, परदेशी भई धेरै कुरा गुमाए जस्तो लाग्छ। बसेकी थिएँ आफ्नै गाउँ आफ्नै ठाउँमा रमाई, सुखी जीवन बिताउने मन भयो धन कमाई। दुःख दिँदो रहेछ आमा यो पापी धनले, यति पीडा होला भन्ने सोचिन मनले। आजसम्म सकिया छैन आउँदाको ऋण तिर्न, भाग्य मानी ठान्थे मलाई पाए स्वदेश फिर्न। जिउमा सन्चो नभए नि पर्छ काम गर्न, सधैँभरि अरिकाको शरणमा पर्न। ज्यान सुकेर आधा भाछ दिनदिन आँसु झर्दा, कठै भन्ने कोही छैन यहाँ दुःख बिमार पर्दा। यो सन्देश पाए आमा तिमी कति रौली, छोरी कहिले आउली भनी बाटो हेर्दै हौली। कसो गरी बसे होला हितका सङ्गी साथी, ढुङ्गा राखे जस्तो भाछ आज मुटुमाथि। साह्रै याद आउँछ मलाई बुढा बाउआमाको, हिँड्ने बेला रुँदै रुँदै रातो टिका लाएको। ठुला ठुला महल छन् यहाँ मेरा वरिपरि, तर मलाई गाउँघरको झल्को घरिघरि। सम्झना छ दिदीबहिनी गाउँका इष्टमित्र, बाँचे भने फर्की आउला दुई चार वर्षभित्र, बाँचे भने फर्की आउला दुई चार वर्षभित्र। हस्त, धन्यवाद।
कविता भन्ने मान्छे अथवा लेख्ने मान्छे त होइन, तर स्कुल कालखण्डमा चाहिँ म अत्यन्त लेख्ने मान्छे, डेली दैनिकी लेख्ने, दिनदिनै लेख्ने मान्छे, अत्यन्त राम्रो लेख हुन्थ्यो मेरो। भरतजीलाई मैले सेयर पनि गरेको थिएँ। तर आजको मात्रै एउटा घटना भन्छु मैले। यो मेरो एआईको कविता है, मेरो होइन फेरि। मैले आज बिहान उठ्ने बित्तिकै एउटा अमेरिकाबाट सञ्चालित, हामीले एआईसँग अब लड्नुपर्छ, फाइट गर्नुपर्छ। हिजो फेसबुक चलाउन सिक्यौँ, हिजो इन्स्टाग्राम चलाउन सिक्यौँ, हामीले सिकेर आएको। अब त्यो पनि टाढा भयो। अब हामी चाहिँ एआई चलाउन सिक्नुपर्छ, हामी अनलाइन क्लास गराउँछौँ भन्ने आएको थियो। अनि आज म ट्याक्सी चलाउँछु, हजुरलाई थाहा छँदैछ। म चाहिँ लगभग स्ट्राटफोर्डबाट एकजना मान्छे पिक गरेँ मैले। उसले भन्यो कैसे हो भन्यो। ऊ गोरे थियो, प्योर गोरे। अनि तर उसको हातमा सबै संस्कृतका श्लोकहरू लेखेको रहेछ। तर मैले सबै पढेँ, आनन्द आयो। Are you Hindu भनेर सोधेँ, होइन म क्रिस्चियन हो, म चाहिँ गोवामा बसेँ कति वर्ष, मेरो आइसक्रिम एकदम ब्रान्डेड कम्पनी मैले बनाएको थिएँ गोवामा, अहिले म यहाँ छु भन्नुभयो। ओहो, मैले सम्झेँ तपाईँलाई सेकेन्ड टाइम पिक गरेको हो नि, सम्झिनुभयो भने मलाई 2-3 महिना पहिला पनि उहाँलाई पिक गरेको रहेछु, मलाई याद आयो। होइन, उहाँले भन्नुभयो मैले मेमोरी लस गरेको छु, मैले सम्झिँदिनँ भन्नुभयो। अनि के एक्सिडेन्ट भएको भने, होइन मेरो कोभेन्ट्रीमा यस्तो यस्तो भएको भन्नुभयो। अनि उहाँले कथा भन्नुभयो आफ्नो। साँच्चीकै हामी भोलि मरिन्छ अथवा पर्सि मरिन्छ भन्दाखेरि हाम्रो एसियन मेन्टालिटी कस्तो हुन्छ, हामी सर्लङ्गै म त अब मर्छु होला भन्दाखेरि कस्तो हुन्छ होला हाम्रो अनुहार। उहाँ यति हिष्टपुष्ट कति मोटिभेसन दिने मान्छेलाई इन्डियाको कुरा, हाम्रो धर्म संस्कृतिको कुरा गर्नुभयो। उहाँ त यहाँ ब्रेनमा ब्लड फुटेर धेरै ठुलो अपरेसन भएको रहेछ। संसारमा त्यति ठुलो अपरेसनको मान्छे जम्मा 5% मात्रै बाँच्दा रहेछन्। उहाँ चाहिँ 5% भित्र पर्नुभएको, त्यो पनि यस्तो हट्टाकट्टा कि म चाहिँ मृत्यु कुरिराखेको छु, लिन आएको छैन, म एनी डेज म जान सक्छु, त्यही भएर म चाहिँ एक्लै हिँड्छु, कसैको सहारा लिँदिनँ भन्नुभयो। मैले सोच्न बाध्य भएँ। तुरन्तै मैले नेपालमा फोन गरेँ एकजना सरलाई, हाम्रो सापकोटाजी हुनुहुन्छन्, सङ्गीतकार, नाम ठ्याक्कै बिर्सिन्छु अरे, बसन्तजीलाई, सर एउटा राम्रो गीत बनाउनु पर्यो यसको मृत्युसँगको हाम्रो सम्बन्ध भने गफ गर्दै गर्दै आएँ र भर्खरै मैले एआईमा एउटा कविता बनाएको छु, मेरो आफ्नो मौलिकता होइन, स्वीकारिदिनु होला।
यही वाचन गर्छु। मलाई उहाँको त्यो कुराले मलाई यति छोयो कि म मर्छु अब भन्दाखेरि पनि मान्छे हाम्रो बुवाकै उमेरको हुनुहुन्थ्यो, यति हट्टाकट्टा म एक्लै हिँड्छु ट्रेनमा, कहाँ जाने हो, म कसैको सहारा लिँदिनँ, यति खुसी कि, तर हामी त्यति खुसी हुन सक्दैनौँ। त्यही भएर मैले एउटा लेखेको छु, माफ गरिदिनु होला, मेरो आफ्नो मौलिकता होइन। तर म हिजो मैले भनिहालेँ, म लेख्ने नै मान्छे हो, तर यो विदेश हिँडिसकेपछि धेरै कुरा छुटेको छ, अब जोडिन पर्छ भन्न चाहन्छु। मृत्युसँगको हाम्रो सम्बन्ध, मैले यसलाई गीत बनाउनलाई हाम्रो भनिसकेको छु बसन्तजीलाई। मृत्युसँगको हाम्रो सम्बन्ध आजको होइन। हामीले पहिले सास फेरेकोदेखि ऊ म पनि हाम्रो यात्रामा सँगै हिँडिरहेको छ। हामी मर्ने दिन कुरिरहेका छौँ, तर जीवनसँग होइन, जीवनसँग हारेर होइन, बरु प्रत्येक बिहानीलाई सम्हाल्दै, प्रत्येक साँझलाई सम्झनामा सजाउँदै। मृत्यु टाढाको कुनै अँध्यारो होइन, ऊ त शान्त विश्राम जस्तै हो, जसले थाकेका पाइला रोक्छ र समयका सबै प्रथा समेट्छ। आज भने हामी अझै बाँच्न चाहन्छौँ, प्रिय आँखाहरूमा प्रेम देख्न, आफ्ना मानिसहरूको साथ महसुस गर्न र हृदयका लुकेका भावनाहरू शब्द बनेर बस्न दिन। जब त्यो दिन आउनेछ हामी डराउने छैनौँ, किनकि मृत्युसँगको हाम्रो सम्बन्ध शत्रुको होइन, जीवनको अन्तिम सत्यसँगको एक मौन र गहिरो मित्रता। र यति बेलासम्म हामी प्रत्येक दिनलाई अन्तिम दिन सम्झिनेछौँ, प्रेम गर्नेछौँ, किनकि मृत्युको प्रतीक्षाभन्दा सुन्दर जीवनलाई पूर्ण रूपमा बाँच्नु हो। Thank you very much. स्वीकार दिनुहोला। मैले अघि नै भनिहालेँ, यो एआईले बनाएको कविता हो। र।
थाप्लोमा डामहरू बढिरहेका छन्, बर्खा लाग्यो अझै कामहरू बढिरहेका छन्। आमाको थाप्लोमा डामहरू बढिरहेका छन्, बर्खा लाग्यो अझै कामहरू बढिरहेका छन्। आमालाई फुर्सद छैन सधैँ कामको चटारो, आमालाई फुर्सद छैन सधैँ कामको चटारो, कामले झेलिरहने लगामहरू बढिरहेका छन्। आमाको थाप्लोमा डामहरू बढिरहेका छन्, बर्खा लाग्यो अझै कामहरू बढिरहेका छन्। दूर देशमा रहेका सन्ततिले चिठी लेख्छन्, दूर देशमा रहेका सन्ततिले चिठी लेख्छन्, चिठी पढ्नेहरू छैनन् खामहरू बढिरहेका छन्, चिठी पढ्नेहरू छैनन् खामहरू बढिरहेका छन्। आहा कति गर्नुहुन्छ आमा, कति गर्नुहुन्छ हर घडी दुःख दुःख मात्र, आमा कति गर्नुहुन्छ हर घडी दुःख मात्र। जस छैन गाली र तथा नामहरू बढिरहेका छन्, जस छैन गाली र तथा नामहरू बढिरहेका छन्। आमाको थाप्लोमा डामहरू बढिरहेका छन्, बर्खा लाग्यो अझै कामहरू बढिरहेका छन्। धन्यवाद छ।
नमस्कार सबैजनालाई, म सीता घिमिरे पौडेल। आजको यस कार्यक्रमका सभापति महोदय, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपालबाट पाल्नुभएका बुवा आमाहरू, उपस्थित सम्पूर्ण अग्रज अनुज सहकर्मी मित्रहरू, साहित्यकार साथीहरू सबैजनामा, प्यारा बालबालिकाहरू सबैजनामा मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउँदछु। म पनि एउटा पाठक मात्रै हो, म लेखक होइन। कहिलेकाहीँ कलम चलाउन रहर लागे पनि आजभोलि एआईको जमाना छ, गोविन्द सरले भनिहाल्नुभयो एआईबाट लेखेको कविता भने जस्तै कहिलेकाहीँ एआईबाट कविता लेख्ने गर्छु। तर अहिले चाहिँ म एउटा कविता सङ्ग्रह रहेको छ ईश्वरलाई चिठी। यसका लेखक हुनुहुन्छ मनोज भण्डारीज्यू, निकै प्रचलित व्यक्तित्व हुनुहुन्छ। आजको यस कार्यक्रममा रहनुभएका आदरणीय व्यक्तित्व उहाँको अगाडि यसरी कविता वाचन गर्न पाउँदा खुसी पनि लागेको छ, तर कता कता डर पनि, किनकि उहाँका सिर्जनाहरू, उहाँले वाचन गरेका उहाँका सुमधुर आवाजहरू हामीले सुनिरहेका छौँ। म धेरै बोल्न चाहिनँ किनकि यहाँ समयको पनि अभाव छ। कविता तयार गरेको थिएँ, छोराले पल्ट्याङ पल्ट्याङ पारिदिएछ। छोरालाई पनि कविता वाचन गर्न अलिअलि मनपर्छ मम्मीसँगै, अनि उनले पनि म एउटा कविता वाचन गर्छु भनेका छन्, समय मिल्यो भने सुनौला। म कविता सुरु गर्छु उहाँको सिर्जना, उहाँको कृतिबाट। मनोज भण्डारीज्यूलाई यहीँबाट सम्झिन्छु, नमन टक्र्याउँदछु, गुरु हुनुहुन्छ। नेपालको सान हो शीर्षकको कविता शार्दुल विक्रीडित छन्दको कविता परेको छ। यहाँ सबैजनाले गजलहरू सुनाउँदा, गद्य कविताहरू सुनाउँदाखेरि यो पद्य सिर्जना अथवा छन्दमा सुनाउन अलिकति कस्तो कस्तो लाज लागे जस्तो हुँदो रहेछ, तर पनि म कोसिस गर्छु। गल्ती कमी कमजोरीहरू औल्याइदिनु होला। नेपालको सान हो शीर्षकमा रहेको छ। के लेख्लान् अब कालिदास कविता आषाढको 15मा, जे बोले पनि हुन्छ चल्छ अहिले हाम्रो प्रजातन्त्रमा। राखी बन्धक स्वाभिमान जिउने कस्तो महाज्ञान हो, सत्ता पाउन मर्न तत्पर हुने नेपालको सान हो। प्रश्नवाचक चिन्ह छ यहाँ चाहिँ। भ्रष्टाचार खुला छ रोक्न तर के होला कसैको बुता, खैको सँग फलाक्नु ल्याउन भनी धार्ने भरी भ्यागुता। मर्यादा विपरीत काम गरियो मिल्ने क्षमादान हो, नौटङ्की छ यहाँ म सोच्दछु यही नेपालको सान हो। पाए शक्ति विदेशको महलमा डेरा जमाएपछि, अन्धोले पनि गर्छ शासन यहाँ पैसा कमाएपछि। ओढे इज्जत चिन्न सक्छ कसले देउता कि इन्सान हो, होचाको मुख घोचिने चलन नै नेपालको सान हो। घैँटामा विष रहेछ किन्तु मुखमा पीयूष देखाइयो, झुक्क्याए जनता स्वधर्म नचिनी के ऐनले खाइयो। माली नै भडुवा भए प्रिय सखे रित्तो छ उद्यान यो, डोर्याए धृतराष्ट्रले मुलुक यही नेपालको सान हो। डोर्याए धृतराष्ट्रले मुलुक यही नेपालको सान हो। कोही भन्दा कम छैन कोही समरमा देखे सबै नमुदा, गोली ताक्दछ दाइले लुकी छिपी कान्छो भने बारुदा। के को देश बचाउँछौ मनुज हो, यो भूमि टुक्रा न हो, बेची गण्डक बन्नु बन्धक यही नेपालको सान हो। बेची गण्डक बन्नु बन्धक यही नेपालको सान हो। धन्यवाद।
घाट बन्यो रित्याएर खुसी दिए तिम्रो लागि चोट बन्यो, रित्याएर खुसी दिए तिम्रो लागि चोट बन्यो, गुलाबको बिउ रोपे ऐजरुको बोट बन्यो, रित्याएर खुसी दिए तिम्रो लागि चोट बन्यो। धन्यवाद। मेरो यो गीत थियो, धेरै पुरानो गीत हो यो। यसलाई सङ्गीत र शब्दमा पनि हामीले युट्युबमा भेट्न सकिन्छ।
सबैलाई धन्यवाद। आजै चाहिँ आवाज कस्तो आउने हो भनेर म शङ्कामा छु, किनभने यो टेक्निकल्ली अलिकति समस्या हो कि जस्तो आजदेखि नै पनि लागिरहेको छ। सबभन्दा पहिला त धन्यवाद सबैलाई, विशेष गरी हामीलाई त म त 8-9 दिन 2 दिन भनेको अझ अलिक बढी भएर छोटो भएछ भनेर 8-9 दिनको लागि यूके घुम्ने त्यसपछि अर्को ठाउँ जाने भनेर यसलाई लगभग ट्रान्जिट जस्तो पार्ने क्रममा मेरो दुईजना पुरानो साथीहरू लास्ट बेन्चर हुन्, तर मलाई फर्स्ट बेन्चर बनाएर आफू लास्टमा बसिरहेछन् यहाँनिर। अनि ट्रान्जिटकै रूपमा भए पनि आइजो, दुई चार दिन घुमेर मात्रै जा भनेर म घुम्न मात्रै आउन खोजिरहेको थिएँ। तर स्ट्याटस राख्ने बित्तिकै भरत सरले चाहिँ होइन तपाईँ यहाँ एउटा कार्यक्रम गरौँ, हाम्रो मिडल्यान्ड शाखा पनि छ, विश्व नेपाली साहित्य महासङ्घ भन्नुभयो र ठिकै छ नि त भन्ने हिसाबले म आएको हो। साहित्यिक कार्यक्रम नै गर्ने भन्ने हिसाबले आएको होइन, तर आइसक्दाखेरि चाहिँ लगभग आधा जस्तो त, आधै त नभनौँ, 20-30% साथीहरू चाहिँ चिनजानकै हुनुहुँदो रहेछ। खुसी लाग्यो। पहिला कुनै न कुनै तवरबाट हाम्रो भेट भएको रहेछ। अनि अघि नै चाहिँ त्यो एकजना चालक साथीले भन्दै हुनुहुन्थ्यो कता घाउ भएर बिर्सिने, मेरो चाहिँ घाउ नभए पनि बिर्सिने बानी छ, त्यो भएर धेरै कुराहरू सबै भेट्ने बित्तिकै चाहिँ याद गरेको छैन मैले। सबभन्दा पहिला त धन्यवाद बोलाउनु भयो यता कार्यक्रमको लागि। र अनि वाचनमा पनि अब त्यो हामी अलङ्कारहरू त एकदम भरेर असाध्यै धेरै जादुमय आवाज यो भन्छौँ, तर कुनै बिट मिलेको ट्युन मिलेको विषयहरूमा जादुमय जस्तो पनि हुन्छ। सबैजना सबै कुराले सर्वगुण सम्पन्न हुँदैन। 25-26 वर्षदेखि पेसा यही काम यही भएको हुनाले एउटा अच्युत घिमिरे भनेर चिनाउने काम चाहिँ मलाई यही वाचनको आवाज अथवा वाचनको कामले गरायो। तर पनि अब फेरि त्यो सबै बिटमा जस्तो अघि बहिनी एकजना घिमिरे भएर मैले बहिनी नै भने उहाँलाई, असाध्यै राम्रो छन्दमा वाचन गर्दै हुनुहुन्छ। अब तपाईँको अगाडि चाहिँ भन्नुहुन्छ म छन्दमा वाचन गर्दिनँ, त्यो भएर म जिरो हो, केही पनि फरक पर्दैन होइन। अनि फेरि मैले गर्ने नै भए पनि मैले गरेकै काममा पनि केही फरक पर्दैन। त्यो म त अबको जमाना नै अडियो बुक हो भन्छु, किनभने अब हामीले पहिला पहिला कृति राख्ने भन्थ्यौँ क्या, अनि कृति राख्ने भनेर किताब लेख्ने भन्थ्यौँ। अब अचेल चाहिँ मलाई शङ्का लाग्न थालेको छ कृति रहन्छ कि रहँदैन भनेर, किनभने अब आधा आधीलाई त किताब छापेको अनुभव छ होला। किताब छापेपछि सबभन्दा पहिला पहिला पुस सेल गर्ने चलन थियो। अब अहिले चाहिँ किताब जबरजस्ती दिएपछि फेरि खाटामुनि लिएर गएर राख्ने चलन छ, किनभने पढ्ने फुर्सदै छैन भन्छौँ पनि अनि पढ्दैनौँ पनि खास त। र अब फेरि यसो भनिरहँदा तपाईँहरू लेख्नेहरूलाई चाहिँ चित्त दुख्ला, पढ्दैनौँ र खाटोमुनि लिएर गएर राख्यौँ मात्र होइन कि पढ्न लेख्ने चाहिँ हामीले लेख्यौँ कि लेखेनौँ भन्ने कुरा पनि हुन्छ होला। पहिला पहिला अब भूगोल पार्कमा न्यु रोडमा मात्रै साहित्यिक कार्यक्रम भएर पनि चलेको नेपाली साहित्य थियो। अब अहिले विश्वका सम्पूर्ण ठाउँहरूमा हजारौँ कार्यक्रम भइरहन्छन्। अब कुन कार्यक्रमले कसलाई कसरी खिच्यो भन्ने कुराले पनि मायने राख्छ होला। हामीले के लेख्यौँ, 2022 सालमा पारिजातले लेख्नुभएको शिरीषको फुल आजसम्म पढिरहनु पर्ने भयो। लगभग 60-70 वर्षसम्म त्यही एउटा उपन्यासले लिगासी बोक्नुपर्ने। 2039 सालमा ध्रुवचन्द्र गौतमले लेख्नुभएको अलिखित नै आजसम्म पढ्नुपर्ने होइन। 25देखि 30 सालको बिचमा बीपी कोइरालाले लेख्नुभएको 5वटा उपन्यास नै आजसम्मको मानक बन्यो। त्यो मानकलाई पछ्याउने कुनै पनि बनेन। कुनै कुनै आयो एकदम जादुमय भएर आउँछ, यो वर्ष हुर्र हुर्र जान्छ, 20,000 कपी गयो, 25,000 कपी गयो भन्छौँ हामी, अर्को वर्षदेखि 25वटा पनि जाँदैन। केही त गडबड छ हामीभित्र, किनभने निरन्तर गइरहने एभरग्रिन किताबहरू लेख्न सक्यौँ कि सकेनौँ भन्ने कुरा हो। त्यो भएर यदि सक्यौँ भने 50 सालमा पारिजात स्वर्गीय हुनुभयो, अब आज 32-33 वर्ष भयो उहाँ बितेकै पनि पारिजात त्यही किताब पढ्नुपर्छ भनेपछि त्यो होला कृति जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दा हामीले एकदमै लामो समयको लागि लिग्यासी बोक्न सक्ने सामग्री लेख्न सक्यौँ भने कृति रहन्छ। त्यसकारण नत्र कागज मात्रै खर्च नगरौँ। यो चाहिँ जस्तो वातावरणविद हाम्रो यो अहिले पर्या साहित्य भनेर सुरु गर्नुहुन्छ हाम्रो सर विजय सरले, उहाँका चाहिँ त्यो रचनाहरूले पनि यो वातावरणलाई कसरी सफा गर्ने भन्ने बनाउनु, मैले अस्ति पनि भेटेँ यहीँ बस्नुभएको हुनाले उहाँको एउटा रचना पनि म वाचन गर्दै, अब धेरै कुरा भन्नुभन्दा हामी आफै सबैजना बुझेकै छौँ। अब आवाज सुन्न रहर गर्नुभएको हुनाले मैले सकेको शैलीमा मेरो आवाजलाई सुनाउने कोसिस गर्छु। इको प्रेम पत्र विजय हिताङका कविताहरू शीर्षकमा छ। प्रिय परदेशी गएको मलाई यो हेडफोन आउनु।
यो विशेष कार्यक्रम अच्युत घिमिरेसँगको सबै जम्मा भएका छौँ यहाँ विश्व साहित्य महासङ्घबाट। त्यसलाई धन्यवाद प्रकाश भाइ।
भयो भयो, नभए यतै यो भयो भने चाहिँ राम्रो हुन्छ। राम्रो छ नि त अहिले। हेलो नमस्ते, hello hello check, hello hello check. उज्जवल कुन बेटर छ? हेलो हेलो चेक छैन तिम्रो सहरमा। थाहा थियो सदाबहार रेन फरेस्ट झैँ मौलाइरहेको हाम्रो प्रेम। प्लास्टिक फोहोर मैला सरी फ्याँकेर मलाई अरब लागेका थियौ तिमी। खै अचेल कतिको याद गर्छौ तिमी? तिमी ओझेल परेपछि आकाशमा संवेदनशील घाँसे मैदान जस्तै मेरो मन डढेलोमा जलिरह्यो, तर पर्खी बसेँ त्यही डढेलोको धुवामा रुमाली को आउँथ्यो र मेरो मनको डढेलो मार्न? महिनौसम्म जलि नै रहेँ, अहिले पनि उस्तै तिर्सनाको रागले कुतकुताइरहेको छु। तिम्रो गाउँ जस्तो कहाँ हुन्छ र मेरो सहर, स्वच्छ, शान्त र हरित। सहर त हल्ला र कोलाहलको अन्तर्घुलन, दुर्गन्ध र सुगन्धको मिश्रण, धुलो र धुवाको सङ्गम हो। यिनै परिवेशमा समाहित पार्दै आफूलाई जिउन बाध्य भएकी तिम्री प्रेमिकाको वासस्थान हो सहर। ए प्रवासी, तिमीले रोजगारी भिसामा च्यापेर लगेको मेरो सहरको अनुभव त्यस्तो छैन। थाहै होला तिमीलाई अचेल उड्न, गुड्न, कुद्न र चल्न सबै बन्द भइसकेका छन् मेरो सहरमा। हिजो आज त तिमी मेरो आँखामा सहजै झल्केको देख्न सक्नेछौ हिमाल। मेरै आँखाको कोषबाट हरदिन मुस्काइरहेको हुन्छु चोमोलुङमा। हिजो आज त तिमी मेरो कानको नजिकै आएर प्रेमी सुसेलीहरू हाल्न सक्नेछौ। म तिम्रा सङ्गीतमय कानेखुसी सुन्ने पर्खाइमा छु, किनकि अहिले मलाई सुन्नु छैन सवारी साधनका कर्णछेदन हर्न, विवाह र भोज भत्तनबाट उर्लने स्वरहरू, मन्दिर र गुम्बाबाट गुन्जने कर्कश आवाज, हवाईजहाजबाट निस्कने गगनभेदी ध्वनिहरू। बरु म व्याकुल छु सुन्न तिम्रा उही I love you जस्ता प्रेमिल शब्दहरू। आजकल मेरो सास थुन्न आउँदैन ट्रकबाट निस्कने नाइट्रक्स अक्साइड, ट्याक्सीले फाल्ने पेट्रोलको गन्ध, इँटा भट्टाबाट उत्सर्जित धुवाको मुसो। बरु म सुँघ्न आतुर छु तिम्रो प्रेम रागको सुगन्ध। एउटा कुरा, लामो समयपछि अस्ति निस्केकी थिएँ बाहिर, सडकमा कुर्लिएका सेता धर्काहरूलाई पछ्याउँदै र जेब्रा क्रसिङलाई क्रस गर्दै। अनि त पहिला जस्तो फुस्स दुर्गन्ध आएन बागमती। पुलचोक काटेर पारी तर्दा पनि बसेनछ अनुहारमा धुलोको कण। पखाल्न परेन महँगो खर्च गरेर ब्युटी पार्लरमा मेरो कपाल। त्यसपछि पुतली सडकबाट हिँडेर आइपुग्दा बाग बजार, अनि त पहिला जस्तो लागेन रत्तीभर मैला मेरो सेतो स्यान्डलमा। बसेनछ कुनै दाग नङ पोलिस पोतिएका मेरा गोडाका औँलाहरूमा। त्यसैले लागिरहेछ मेरो सहर, तिमीले छोडेको जस्तो प्रदूषित पक्कै छैन अहिले। त्यसैले आऊ फर्केर छिट्टै मेरो अङ्गालोमा बास बस्न, होइन भने चार्टर गरेर पठाउन नपरोस् उद्धार गर्न तिमीलाई। मेरो सपनाको प्लेन अहिले नै आयो भने फर्केर झट्टै नराखी क्वारेन्टिनमा तिमीलाई सिधै प्रवेश गराउनेछु मेरो मनको कचेरीमा। अन्त्यमा कोरोना महामारीमा बन्दाबन्दीको कारणले स्वच्छ बनेकी उही तिम्री हृदयकी प्रकृति। धन्यवाद। राम्रो विचार मिल्छ। सज्जनसँग सङ्गत गर्नु राम्रो विचार मिल्छ, दुर्जनसँग सङ्गत गर्दा सधैँ कुमति दिन्छ, मन दुखेको बेला कसले ओखती दिन्छ। यो चाहिँ मैले देवेन्द्र कैली पुरुषको गजल वाचन गर्दैछु। अरूको लोभ ईर्ष्या गरेर केही प्रगति हुँदैन, अरूको लोभ ईर्ष्या गरेर केही प्रगति हुँदैन, त्यसैमा खुसी हुनु भाग्यले जे जति दिन्छ, मन दुखेको बेला कसले ओखती दिन्छ। जमाना आवश्यकता मान्छे सबै फेरिए, जमाना आवश्यकता मान्छे सबै फेरिए, मायामा हेरिन्छ कसले कति सम्पत्ति दिन्छ, मन दुखेको बेला कसले ओखती दिन्छ। आमा काम गर्न सक्छिन् छोरो मायालु छ, आमा काम गर्न सक्छिन् छोरो मायालु छ, बुढेसमा के गर्छ अहिले सेवा आरती दिन्छ, मन दुखेको बेला कसले ओखती दिन्छ। माथि पुग्दा खुट्टा तान्ने धेरै देखेको छु, माथि पुग्दा खुट्टा तान्ने धेरै देखेको छु, निरन्तर प्रयास गरे मेहनतले प्रगति दिन्छ, हिसाब राख्दैछु कसले के कति दिन्छ, मन दुखेको बेला कसले ओखती दिन्छ। धन्यवाद। यो चाहिँ देवेन्द्र खन्न लघुकथाकार मोहन आचार्य जलाल।
यो साहित्यिक नाम इन्द्रेणी शर्मा छ।
ए साहित्यिक नियम इन्द्रेणी शर्मा।
अच्छा।
विवाह भएको पनि वर्षौँ भइसकेको थियो। सन्तान सुख नभएपछि राधा चिन्तित हुन थाले। हरेक दिन घर झगडा हुन थाल्यो। धेरै सम्झाएपछि डाक्टरसँग गए।
राधा एकाएक पीर मान्न थालिन्। हरदिन सन्तानको लागि किचकिच गर्ने राधा आफै हच्कन थालिन्। केशव राधाको नजिक पुगेको बेला आफै बाहिरिन यो देखेर हैरान भए। केशव राधाको नजिक पुगेको बेला आफै बाहिरिए, यो देखेर हैरान भए। केशवले राधालाई सम्झाउँदै एउटा लामो चिठी लेखेर सिरानी मुनि हिँडे। कहाँ हिँडे पत्तो थिएन। कोठामा छिर्छिन् राधा, एकाएक एउटा बन्द गरिएको खाम देख्छिन्। हतार हतार खोल्छिन्, हेर्छिन्। वैवाहिक जीवनका सुख दुःख र यथार्थ प्रेमको कुरा कोरिएका थिए। पत्रको अन्तिममा लेखिएको थियो, राधा म फर्कन्न, किनकि तिमीले आफ्नो जीवन आफै सम्हाल्नुपर्छ। मैले तिमीलाई धेरै सम्झाएँ, कति सुन्ने कोसिस गरिनौ। मेरो जीवनको सबैभन्दा बढी पीडा तिम्रा कठोर व्यवहार थिए। लाचार भएर बाँचेको थिएँ। हरेक गल्ती कमजोरी मलाई देखाउँथ्यौ। पीडित भएर बाँचेको थिएँ। तिमीसँग माया बस्यो, कमजोरी मेरो थियो। यही कमजोरीलाई आधार बनाएर के के गरिनौ, बस धेरै भन्नु लेख्नु छैन, तिम्रो बाटो खुल्यो। उनका आँखाबाट आँसु बलिन्द्र झारा साउले झरी झैँ झरेका थिए। यो समाज, छरछिमेक, आफन्त र माइतीघरबाट आउने कठोर सवाल जवाफले उनलाई पोलिरहेको थियो। आँखा झल्यास्स खुले बिहानी पख केशव बिस्तारामा थिएनन्। हिजो डाक्टरले भनेको कुराले उनलाई पोलिरहेको थियो। धेरै पिर नगर्नु, बच्चाको स्वास्थ्य कमजोर हुन्छ। उनको निद्राको बिहानी सपनाले सधैँ पोलिरहेको थियो। राधा, म फर्कन्न। इन्द्राणी शर्मा जलत, देवचुली नवलपुर, नेपाल, हाल बेलायत। धन्यवाद।
धन्यवाद।
जस्तो हामीले लेख्दै गर्दाखेरि सानो भइएला बिस्तारै गरिन्छ होला, तर हाम्रो नेपाली मात्रै सोसाइटी बसेर मात्रै प्रोग्राम चाहिँ फेरि हामीले ब्रिज गर्नलाई अब उही यो रत्न पार्कमा गर्नु अनि स्ट्यानफोर्डमा गर्नु होइन, अब अक्सफोर्डमा गर्नुले फरक नपारेर अलिकति हामीले चाहिँ यताको लोकल कम्युनिटीमा प्रवेश गर्ने पनि कोसिस गऱ्यौँ भने सजिलो त नहोला, गाह्रो होला। अनमोल मणि भन्ने चिन्नुहुन्छ होला सबैजनाले, मेरो साथी हुन्, पुरानो कवि पनि अनि पत्रकार कान्तिपुरका, क्यानाडामा छन्। उनको अहिले कस्तो राम्रोसँग अन्तर्घुलन हुँदैछ क्या, भन्छन् सर कस्तो गाह्रो छ। अब हामीले त नेपालको त भव्य कवि भनेको हो नि त उहाँलाई होइन, कस्तो गाह्रो छ, बिस्तारै म सिक्दैछु, इन्ट्री गर्दैछु, 5-6 वर्ष भयो सायद उहाँले इन्ट्री गर्नुभएको, तर अलिअलि कमसेकम अलिअलि गोरेहरूसँग हामी चाहिँ उ गर्दैछौँ, हाम्रो कविता यस्तो भनेर बुझाउन खोज्दैछौँ, तर हाम्रो त छेउटोकै लाग्दैन।
हजुर
भनेपछि हामीले एक्वायर गर्ने र म चाहिँ सेक्सपियरको गाउँमा आएको भएर मलाई लागेको भनेको म लेख्दिनँ, कृपया अन्यथा नबुझ्नु होला, म नलेख्ने मान्छेले त भन्न पाइयो नि, लेख्यो भनेको तेरो त्यस्तो छ हामीलाई भन्छस् भन्नुहुन्छ त होइन, नलेख्नेले त सुझाव दिन पाइयो। त्यो भएर यति चाहिँ मलाई जहाँसुकै नेपालीहरू भएको कम्युनिटीमा भन्न मन लाग्ने कुरा हो। त्यो मैले नेपालीको बेटरमेन्टको लागि, मेरो बेटरमेन्टको लागि, तपाईँको बेटरमेन्टको लागि भनेको भएर अन्यथा बुझ्न हुन्न होला जस्तो लाग्छ।
धन्यवाद।
अब यहाँभित्रका फेरि लोकल रिजिडिटी अथवा केही कारणहरू होलान्, त्यो हुन नसक्नुको पछाडि त्यो फेरि आफ्नै ठाउँमा छ। हस्, कसैलाई केही सोध्नुहुन्छ? सो अब मिट एन्ड ग्रिट भनेको छ, मिट त भयो, ग्रिट भयो, मिट भएको फिल भएन भने कसैले प्रश्न सोध्नु होला। मलाई त एकदम आफ्नै घर जस्तो फिल भइसक्यो। सँगै काम गरेको गोविन्द खड्काजीहरू सँगै पढ्नु भएको रहेछ, हाम्रो मिस म्याडम यता। अब एलिना सङ्ग्रौला त अब हामीसँग उहिलेदेखि कहिलेदेखिको चिन्जान, म त कुन देश जानुभएको भने यहाँ पो भेटिनु भयो आज ठ्याक्कै लागेर होइन।
ए
अलिना धेरै पहिलादेखि चिन्छु म, धेरै कति अब त 8-10 वर्ष अगाडि।
म यहाँ यूके नआउँदै पोर्चुगलबाट चिन जानुभएको थियो हाम्रो।
अनि सर अघि एकजना सर हाम्रो प्रदीप लामिछाने डाक्टर साहबले ओहो कस्तो मलाई त त्यो भावुक बनाइदिनु भयो कि त्यसरी बुझिरहेको हुँदो रहेछ कसैले। म त मेरो काम गरिरहेको थिएँ, तर उहाँले अट्टालिकामा बसेको त्यो हात हल्लाएर क्यु गरेकोदेखि जम्मै वाच गर्नुभएको रहेछ। एकदम धेरै धेरै धन्यवाद, म आभारी छु। अनि एकजना अघि हाफ काम गरेर आधा छुट्टी लिएर आएको प्रकाश आचार्यजी, त्यो उहाँको पनि त्यो मन्तव्य अथवा भन्ने कुराहरू असाध्यै राम्रो, कति मिठो गरी मन छोएर गर्नुभयो। म त अब यहाँ आइसकेपछि मैले अहिले सरलाई बिहान भन्दा रिसाउनु भयो कि के 8-10 जना हुन्छौँ हामी बसेर म त राउन्ड टेबल कुरा गर्ने होला भन्नाले के भन्नुभयो सर, 70 जना त हुन्छ भन्नुभयो। होइन होइन, मैले त्यस्तो हिसाबले भने होइन, कतिजना टेन्टेटिभ गेस गर्नलाई सोचेको, म 8 जना चाहिएर आएको मान्छे 50-60 जनाको बिचमा यसरी राखेर त्यो माया गरेर, म त्यो मसल देखाउने हिरो पनि होइन के अरे होइन, अनि त्यो गीत गाउने नि होइन, नाच्न पनि आउँदैन, रेडियोलाई नै सेलिब्रेट गरेर अगाडि आएको मान्छे। यद्यपि रेडियोमा जागिर खानुभन्दा अगाडि स्कुल पढ्दा what is your aim बाबु भन्दा I want to be an engineer भन्थेँ होइन, I want to be a radio journalist कहिले पनि भनिनँ, सायद आजसम्म पनि बच्चाहरूले भन्दैनन्, तर I feel proud on my occupation. मसँगै पढेर डक्टर भइसकेका, इन्जिनियर, पाइलट, हामीले नेपालमा देख्ने गरेका ठुला भइसकेका साथीहरूलाई पनि मेरो कामप्रति गर्व छ, यद्यपि मलाई उनीहरूको कामप्रति जहिले पनि गर्व छ। मैले रेडियोलाई 25-26 वर्ष निरन्तर एउटै काम हो भनेर लागिरहँदा पैसाका रूपमा, क्यासको रूपमा कमाएन होला, तर मेरो आफ्नो यसको रूपमा कीर्ति, अब हामीले यदि कीर्ति नै मान्ने हो भने कमसेकम म मरेको 10-20 वर्षसम्म त कसैले सुनिदियो भने कीर्ति नै भयो नि त, त्यो पनि कीर्तिकै रूपमा वाचनलाई बनाए होला जस्तो लाग्छ। त्यो सबैको लागि म एउटाको जोड बलले, मैले अघि पनि भने, मलाई लिएर आउने साथीहरू चाहिँ जनरल साथी मात्रै होइन, म यूके आउनुको पछाडि साहित्यिक कार्यक्रम गर्न पनि होइन, ठुलो केही घुम्न पनि होइन, मेरो तीर्थै उनीहरू दुईजना हो।
किनभने यो करियर बन्नुभन्दा अगाडि अघि सुरुमा यहाँ आएपछि टेक्निकल पाटो उसलाई थाहा हुने भएर मैले उसलाई अस्ति आएपछि पनि भने कि तँ थिइस् भने मैले अहिले डबल मेरो जनमानस समात्न सक्थेँ होला रेडियोबाट, तँ यूके आइहालिस् भने। उज्जवल अधिकारी, उसले एकदम स्टार्टदेखिको विदेशीसँग काम गरेको, इटालियनसँग नेपालमै हुँदा र 2008देखि बेलायतमा बसिरहेको छ। अनि तपाईँहरूले बुलबुल भन्ने कार्यक्रम सुन्नुहुन्छ होला, मेरो सुन्नुभएको बुलबुल त अवश्य मेरो नामभन्दा बढी बुलबुल सुन्नु भएको छ। त्यो बुलबुल भन्ने कार्यक्रम गर्ने मेरो आँट पनि थिएन, मेरो त्यो विचार पनि थिएन, सोच पनि थिएन। त्यति बेला प्रकाश थापा दक्षिण एसियाकै टप क्विज मास्टर हुनुहुन्थ्यो। उहाँ हाम्रो अब डाइरेक्ट बोस हुनुहुन्थ्यो। उहाँले एउटा गजलको कार्यक्रम गर्नुहोस् भन्दा के नाम राख्ने, के सबै तपाईँको जिम्मा भन्दा हाम्रो एउटा सर्टेन ग्रुप थियो 24-25 वर्षको उमेरमा हाम्रो क्लोज ग्रुप। अब उहाँहरू दुईजना, अर्को दुई तिनजनाको क्लोज ग्रुप थियो। बसेर म त गर्दिनँ गजलको कार्यक्रम, मलाई आउँदैन भन्दा मलाई एकदम पछाडिबाट मोटिभेसन दिएर यो कार्यक्रमको नाम बुलबुल राख्नुपर्छ भनेर पहिलो नाम जोराउने नै उहाँ हो, रूपेश सिलवाल। अनि मैले उहाँ हन्सलो बस्नुहुन्छ, प्लम स्ट्रिट बस्नुहुन्छ उज्जवल अधिकारी चाहिँ। अनि यस्तो पनि नाम हुन्छ, मान्छेले के भन्छन्, लाज हुन्छ भनेर, होइन यो बुलबुल त हुन्छ भनेर विभिन्न अर्थहरू हामीले खोजेर त्यस पछाडि बुलबुल नै नाम राखेर त्यो सुरु सुरुमा बुलबुल कार्यक्रम चलाउँछु भन्दा लाज पनि लाग्थ्यो, चाबेलको बुलबुले ताल हो भनेर सोध्नुहुन्थ्यो कतिले, होइन। तर अब आज 20-25 वर्षमा बुलबुल भनेको चाहिँ मेरो एउटा आफ्नो परिचय जस्तो पनि बनेर आयो। मलाई सपोर्ट गरेर, तर त्यति अगाडि त्यसरी सपोर्ट गरेर आएको साथीहरू पनि अहिले हामी जिस्केर अझ तेरो ड्राइभर हो भन्दै हो, मेरो ड्राइभर जस्तो भइरहेछ आज भनेर। एकदम हामी चाहिँ त्यो घुलमिल गरेर भेटघाट गर्न पुरानो नस्टल्जिया लिनको लागि आएको। तर अब यति राम्रो कार्यक्रम एक हिसाबले हामीहरूलाई त राम्रो फेलिसिएसन पनि भयो। हार्दिक धन्यवाद यहाँहरूलाई। कसैलाई केही सोध्नु मन छ र सोध्न चाहनुहुन्छ भने मिट एन्ड ग्रिटलाई कुरा गरौँ, नभए एउटा म लास्टमा एउटा रचना सुनाएर बिदा हुन्छु।
साहित्य
हजुर।
नेपाली साहित्य महासङ्घले चाहिँ साहित्य
खान्न भन्दा पनि रक्सी के भरेकी हत्तेरिका, फेरि आँखा झिम्क्याएर के गरेकी हत्तेरिका, तल्लो कोठा मेरो थियो माथिल्लोमा तिमी बस्थ्यौ। यो त अलि होचो पो भयो त, अब लाग्दै आयो नि त। तल्लो कोठा मेरो थियो माथिल्लोमा तिमी बस्थ्यौ, दुनियाँको गाल पार्न के झरेकी हत्तेरिका, फेरि आँखा झिम्क्याएर के गरेकी हत्तेरिका, सँगै बस्दा गरुडको हुन्छु छाया परे जस्तो, सँगै बस्दा गरुडको हुन्छु छाया परे जस्तो, त्यतै बस भन्दा यता के सरेकी हत्तेरिका, फेरि आँखा झिम्क्याएर के गरेकी हत्तेरिका, मन थाम्न सक्दिन म भन्ने कुरा थाहा छैन, मन थाम्न सक्दिन म भन्ने कुरा थाहा छैन, आँगैभरि मगमगाउने के छरेकी हत्तेरिका, फेरि आँखा झिम्क्याएर के गरेकी हत्तेरिका, जे जे भन्छौ त्यही मान्छु पढ्दैछु म पर्ख भन्दा, जे जे भन्छु त्यही मान्छु, जे जे भन्छौ त्यही मान्छु पढ्दैछु म पर्ख भन्दा, ऐया ऐया जथाभावी के मरेकी हत्तेरिका, फेरि आँखा झिम्क्याएर के गरेकी हत्तेरिका, सबै कुरा लेखा छैन लेखे त यही गजल लेखे, सबै कुरा लेखा छैन लेखे त यही गजल लेखे, पछि बसी अहिले आँखा के तरेकी हत्तेरिका, खान्न भन्दा पनि रक्सी के भरेकी हत्तेरिका, फेरि आँखा झिम्क्याएर के गरेकी हत्तेरिका। धन्यवाद। अब एउटा म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो, म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो, फुच्चिङको भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो, सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै, सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै, खस्न खोज्ने आँसुलाई खसाल्छौ कि थुन्छौ सानो, फुच्चिङको भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो, सोच्दा सोच्दा मन घुम्छ के के सोध्छु मनभित्र, सोच्दा सोच्दा मन घुम्छ के के सोध्छु मनभित्र, देखेपछि मेरो लासलाई तर्कन्छौ कि छुन्छौ सानो, फुच्चिङको भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो, रुन्छन् होला परिवारका वियोगमा डाँका छोडी, रुन्छन् होला परिवारका वियोगमा डाँको छोडी, गाह्रो होला हाँस्नलाई कि पीर व्यथा खुन्छौ सानो, फुच्चिङको भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो, मर्ने जान्छन् मरिकन बाँच्नेलाई दुःख हुन्छ, मर्ने जान्छन् मरिकन बाँच्नेलाई दुःख हुन्छ, मनको माया सम्हाल्छौ कि अर्को घर बुन्छौ सानो, फुच्चिङको भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो, मैला हुन्छ अरे मन मरेकालाई देखेपछि, मैला हुन्छ अरे मन मरेकालाई देखेपछि, के के गर्छौ शुद्ध हुन, कि जिउ धुन्छौ सानो, फुचिङको भन्छौ कि त्यसै मूर्छा हुन्छौ सानो, सजिलो छ भन्नलाई गाह्रो पर्छ नि त, सजिलो छ भन्नलाई भोग्न गाह्रो पर्छ नि त। अन्तिम शेर हो। सजिलो छ भन्नलाई भोग्न गाह्रो पर्छ नि त, मान्छे पछि फरक अर्की कसका कुरा सुन्छौ सानो, म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो, फुचिङको भन्छौ कि त्यसै मूर्छा हुन्छौ सानो। धन्यवाद। मलाई रेडियोकर्मी हो क्या अरे, मैले त नाम
भनेर लक्ष्य राखेर लेखियो भने अझ प्रष्ट हुन्छ। मैले लेख्दै गरेको सोफिया एउटा उपन्यास लेखेको छु, उहाँलाई नै सम्झेर मैले लेखेको छु त्यो उपन्यास, कि उहाँको वाचन शैलीलाई नै सम्झेर मैले उहाँको उतार चढावको लागि नै भनेर मैले चाहिँ त्यो उपन्यास लेखेर तयारी गरेको छु। करिब 300 पेज पुरा भइसकेको छ र प्रकाशकको लागि पनि मैले कुरा गरिसकेको छु। र उहाँकै लक्ष्यको लागि भनेर मैले लेखेको कि वाचनको लागि उतार चढाव कहाँनिर ब्रेक हुन्छ यो कुरालाई मैले लक्ष्य राखेर मैले लेखेको छु। आशा छु उहाँको आवाजमा मैले त्यो पुस्तक सुन्नेछु। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र आजको कार्यक्रमलाई समापन गरिदिनुको लागि आजका कार्यक्रमका सभापति भरत कुमार श्रेष्ठज्यूलाई कार्यक्रम समापनसँगै आफ्नो साहित्यिक सिर्जना वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बाबुराम भूषाल तपाईँहरूबाट बिदा माग्दछु। नमस्ते, आजको समय शुभ रहोस्।
धन्यवाद अरुणजी। के हुन्छ बाँची यहाँ, के हुन्छ बाँची यहाँ लाखन वर्ष गरी बाहिर गरी भित्र, के हुन्छ बाँची यहाँ लाखन वर्ष गरी बाहिर गरी भित्र, बरु बाँच युवक दुई घडी पारी उज्यालो समस्त, बरु बाँच युवक दुई घडी पारी उज्यालो समस्त। यो कवि शीतचरण श्रेष्ठको यस महान उदाहरणसँगै विश्व नेपाली साहित्य महासङ्घद्वारा आयोजित आजको यस ऐतिहासिक कार्यक्रममा पाल्नुभएका आजका प्रमुख अतिथि, स्वरका धनी, कर्णप्रिय आवाजका धनी, धेरै वर्ष पहिलादेखि भेट हुन पाए कस्तो हुन्थ्यो होला भन्ने त्यो हुटुटी थियो, त्यो आज पुरा भएको छ। आदरणीय व्यक्तित्व, साहित्यिक व्यक्तित्व अच्युत घिमिरेज्यू, त्यसै गरी आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनी, विभिन्न संस्थाबाट पाल्नुभएका मित्रहरू, साहित्यिक अनुजहरू, सम्पूर्णमा हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। एक दिन रात मर्माहित पीडामा छटपटाइरहेको बेला, एक दिन रात मर्माहित पीडामा छटपटाइरहेको बेला, शून्यता अनि निराश बोझले एक्लो पारेको बेला, एक दिन रात मर्माहित पीडामा छटपटाइरहेको बेला, शून्यता अनि निराश बोझले एक्लो पारेको बेला, अनायास सपनाको जङ्गलबाट, अनायास सपनाको जङ्गलबाट मेरो चियाको कपमा आकाश लुक्न आएछ। अनायास सपनाको जङ्गलबाट मेरो चियाको कपमा आकाश लुक्न आएछ। म चिया पिउन पाएकोमा दङ्ग पर्छु, गर्व गर्छु, तर आकाश एकछिनमै हराउँछ, बिलाउँछ, बेसरी बेसरी। यो धेरै पहिला अगाडि लेखेको थिएँ। अब केही साथीहरूले आज म केही सिर्जना वाचन त गर्ने नै छु। मलाई आज यति धेरै खुसीको अनुभूति भएको छ, मैले थोरै अपेक्षा पनि गरेको थिएँ विष्णुले के कविता पनि ल्याउनुहुन्छ होला भन्ने सोचेको थिएँ, त्यो सुन्न पाइएन। तथापि आज मैले वरिष्ठ साहित्यकार, आदरणीय व्यक्तित्व, नेपाली साहित्यिक फाँटका मूर्धन्य व्यक्तित्व कृष्ण धरापीज्यूलाई सम्झिरहेको छु। त्यसै गरी युवा आख्यानकार भनेर प्रसिद्ध लोकप्रिय कथाकार, निबन्धकार, कवि हाम्रो न्यौपाने, त्यसै गरी साहित्यिक व्यक्तित्व स्वरूभक्त श्रेष्ठज्यू हुनुहुन्छ। अमरजीले के भन्नुहुन्थ्यो, अमरराज न्यौपानेले, अमरजीले के भन्नुहुन्थ्यो भने मलाई सम्झना भयो। के भयो भन्दा चितवनमा कार्यक्रम थियो, मेरै अहिले भर्खरै अच्युत सरले पढ्नुभयो, मलाई ठ्याक्कै त्योसँग जोडिन मन लाग्यो। मैले साहित्य त लेखेँ, तर मेरो साहित्य कतै साहित्य भएन कि भन्ने मलाई असाध्यै डर थियो। उहाँले के भन्नुभयो भने म थानकोट पुगेको थिएँ, फोन आयो, सर मैले तपाईँको कृति पढेँ नि, अपहरण सकाएँ नि भन्नुभयो। तपाईँ माइन्ड नगर्नुहोस्, म नम्बर दिन्छु है भन्नुभयो। म डराएँ। चितवनको एउटा कार्यक्रममा साहित्यिक कार्यक्रम थियो, चितवन साहित्य परिषदले कार्यक्रम राख्नु भएको थियो। अनि ओहो म त फेल भएँ क्या हो, साहित्य त लेखेँ तर कस्तो साहित्य लेखेँ भन्ने मलाई डर भयो। म 100 पूर्णाङ्क छ, त्यसमा चाहिँ तपाईँलाई नम्बर दिन्छु भन्नुभयो। अनि हुन्छ म स्वीकार्छु भने म बसमा थिएँ। अनि कतिखेर भन्ला भनेको छु, कुरा लम्ब्याएको छ लम्ब्याएको छ होइन, डर चाहिँ बढिरहेको छ बढिरहेको छ। अनि अन्तिममा उहाँले भन्नुभयो प्लिज भन्नुहोस् न, मलाई एकदमै चाहिँ म त पसिना पो आएको छ भन्ने, पर्खनुहोस् न एकछिन पर्खनुहोस् भन्नुहुन्छ, लम्ब्याउनुहुन्छ लम्ब्याउनुहुन्छ। अनि अब त भन्नुहोस् प्लिज भन्नुहोस् भनेको भनेको अनि अन्तिममा भन्नुभयो, लगभग 10 मिनट बोलेपछि भन्नुभयो तपाईँ पास हुनुभयो भन्नुभयो। अनि नम्बर सुनाउनुहोस् न भने उहाँले चाहिँ 68 नम्बर दिनुभयो के, 100मा 68 नम्बर दिएपछि मलाई के भयो, म एकदम प्रफुल्लित भएँ। मलाई लाग्थ्यो अब 20-30 नम्बर आउँछ कि मेरो, मैले 20-30 नम्बर आयो त म लेख्दिनँ होला साहित्य भन्ने लाग्थ्यो कि। मैले यो प्रसङ्ग किन जोडेको भने धेरै साहित्यिक अनुजहरू हुनुहुन्छ यहाँ होइन, हामीले कम्तीमा एकजना मेन्टोर चाहिँ बनाउनु पर्ने रहेछ के। अनि मैले यो कुरा चाहिँ भनिनँ। अनि मलाई एकदम अनि सर माइन्ड नगर्नुहोस् है, मैले एकदम अन्तर्हृदयबाट हजुरलाई 68 दिएँ, 68 नम्बर दिएँ भन्नुपछि म एकदमै लामो सास फेरेँ, मलाई खुसी लाग्यो क्या। हुन त मैले कक्षा 9मा पढ्दाखेरि मेरो यसरी यो नेपाल कृषि प्रधान देश हो भन्ने शीर्षकमा एकजना रामजी सरले मैले मेरो पहिलो पुस्तकमा लेखेको छु। अनि उहाँले मेरो त्यो नेपाल कृषि प्रधान देश हो भन्ने एउटा निबन्ध लेख्नुहोस् भनेर चाहिँ दिनुभएको थियो हामी विद्यार्थीलाई। त्यो लेख सबैको किताब कपी चाहिँ फिर्ता गएर सिनित्त घामले सुकाइरहेका थालहरूमा बिहान आँटो र बेलुका ढिँडोसँग, बिहान आँटो र बेलुका ढिँडोसँग गाभाको तरकारी र हरियो खुर्सानी करक्क टोक्दै, गाभाको तरकारी र हरियो खुर्सानी करक्क टोक्दै डोकोभरि दिकुसको पँधेराबाट ल्याएको पानीलाई औँखरामा भरि बनाएर कल कल पिउँदा पेट र मन दुवै भरिन्थ्यो आमा, पेट र मन दुवै भरिन्थ्यो। मलाई निरोगी र ठुलो मान्छे बनाउने भनेर, मलाई निरोगी र ठुलो मान्छे बनाउने भनेर कोखाइ कोखाइ मामखाइ भन्दै, कोखाइ कोखाइ मामखाइ भन्दै हाम्म भन्नुहुन्थ्यो, हाम्म भन्नुहुन्थ्यो। मैले हाम्म गर्दै भातको गाँस निल्दा हजुरको पेट र मन दुवै भरिन्थ्यो आमा, हजुरको पेट र मन दुवै भरिन्थ्यो। संसारले विकसित भनेर, संसारले विकसित भनेर मानेको देशमा 12 घन्टा काम गरेर फर्कँदा भोक त लाग्ने नै भयो। संसारले विकसित भनेर मानेको देशमा 12 घन्टा काम गरेर फर्कँदा भोक त लाग्ने नै भयो। भोकले पिज्जा, पास्ता, स्यान्डविच र बर्गरका खानाहरूले भुँडे हुने पेट त धेरै भरिँदो रहेछ, भुँडे हुने पेट त धेरै भरिँदो रहेछ, तर मन भरिँदो रहेनछ आमा, तर मन भरिँदो रहेनछ। घर अगाडिको भक्कल डाँडा, घर अगाडिको भक्कल डाँडा नापाली वनबाट ल्याएको थाक्रोमा चिचिन्डा, घिरम्ला र लौका रमाई रमाई तर्लाङ तुर्लुङ गर्दै फल्थे। तिनीलाई पट पट फुटेका हजुरको हातले, तिनलाई पट पट फुटेका हजुरको हातले नपखालिकनै नपखालिकनै मुडुली भैँसीलाई दुहेर ल्याएको गोबरै मिसिएको दुधसँग सुरुप्प सुरुप्प खाँदा पेट र मन दुवै भरिन्थ्यो आमा, पेट र मन दुवै भरिन्थ्यो। मलाई फर्सीको मुन्टा असाध्यै मनपर्छ भनेर, मलाई फर्सीको मुन्टा असाध्यै मनपर्छ भनेर पारी चिर्थुङ डाँडाबाट ल्याएको ठुलो दाउराको भारी बिसाउन नपाउँदै, बिसाउन नपाउँदै घर तलको माइबारी बारीमा हिलोमा लतपतिएका फर्सीका मुन्टालाई नतासिकनै नतासिकनै आलुसँग खाँदा पेट र मन दुवै भरिन्थ्यो आमा, पेट र मन दुवै भरिन्थ्यो। संसारले विकसित भनेर मानेको देशमा बसेपछि, ठुला ठुला महलहरूमा बसेपछि, नाना थरीका खानाहरू खाएपछि, सम्पन्नताको सङ्गत गरेपछि कतै मैले मलाई नै भुले कि भनेर, कतै मैले मलाई नै भुले कि भनेर चिमोट्छु चिमोट्छु हजुरकै मायाको मजेत्रोमा लुटपुटी गरेको पाउँछु, हजुरकै मजेत्रोमा लुटपुटी गरेको पाउँछु। सम्झेर ल्याउँदा बालापनका ती स्वर्णिम पलहरू, सम्झेर ल्याउँदा बालापनका ती स्वर्णिम पलहरू यता कतै मलाई नै चियाइरहे झैँ लाग्छ, यता कतै मलाई नै चियाइरहे झैँ लाग्छ। यी सबै सबै सम्झँदा पेट र मन दुवै भरिन्थ्यो आमा, पेट र मन दुवै भरिन्थ्यो।
अन्तिम अनुच्छेद छ। परदेखि स्कुलको मेरो बाटो हेरेर, परदेखि स्कुलको मेरो बाटो हेरेर मलाई असाध्यै मनपर्ने पुवा र भदौरे मकै हजुरका सुकुमार हातहरूले तयार पारेर, हजुरका सुकुमार हातहरूले तयार पारेर राखिएका ती मायाका परिकारहरू हुत्त झोला हुत्त झोला मिल्काएर हजुरको मायाको छातीमा टाँसिएर सिनित्त मैसँगै पिउँदा, सिनित्त मैसँग पिउँदा पेट र मन दुवै भरिन्थ्यो आमा, पेट र मन दुवै भरिन्थ्यो, दुवै भरिन्थ्यो। हस्त धन्यवाद, नमस्कार। भन्दै आजको हाम्रो यस नियमित काव्य श्रृङ्खला एवं साहित्यिक अनुज सङ्घको यस साक्षात्कार कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय साहित्यिक अनुजहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्वशेम देवहितं जदायुः। कार्यक्रममा उपस्थित भएका सम्पूर्ण साहित्यिक प्रेमीहरूमा मेरो न्यानो अभिवादन। आजका प्रमुख अतिथि श्री अच्युत घिमिरेज्यू, आजका सभापति तथा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो चाहिँ रचना मेरा गुरुवर हुनुहुन्छ उहाँ मनोज भण्डारी, जो अघि मम्मीले पनि वाचन गर्नुभयो उहाँको कविता। उहाँ मलाई संस्कृत पढाएका गुरु पनि हुनुहुन्छ र उहाँको कृति ईश्वरलाई चिठीबाट म पहिलो कविता वाचन गर्दैछु र कविताको शीर्षकको नाम छ प्यारो छ नेपाल यो। र हजुरहरूलाई एउटा विनम्र अनुरोध, यसको अन्तिम पाउ चाहिँ प्यारो छ नेपाल यो भइरहन्छ, त्यसैले सबैले अन्तिम पाउमा चाहिँ सबैले प्यारो छ नेपाल यो भनिदिनु होला है त। ल सुरु गरौँ। छाती पर्वत हो हिमाल शिर हो यी फाँट हुन् पाइला, माटो जीवन हो दुवै नयन हुन् यी गण्डकीका शिला। मेरो प्राण समान छन् प्रिय सदा यी कन्दरा ताल यो, यही धरतीसँग गाँसिएछ ममता प्यारो छ नेपाल यो। सीता गौतम बुद्धले टुकुटुकु गर्दै हिँडेको स्थल, पानी हैन शहीदको रगत हो नारायणीको जल। हुत्याएर बगाउँदै परलगो सद्भावको थाल यो, माटोमा पसिना मुछेर म भनु प्यारो छ नेपाल यो। के लेखे समलेखनाथ कविले यो देशको नाउँमा, सारा भो अधुरो चढाउनु रके के नेपालको पाउमा। यी पाखा चुचुरा भरी छ कविता ल्याएर सिद्धिन्न यो, लाखौँ फुल अतालिएछ भमरा प्यारो छ नेपाल यो। हुन् नारायण आदिदेव भगवान यी शैल यी टाकुरा, राप्ती शङ्कर हुन् कुमार मुगु हुन् हुन् पार्वती बाजुरा। सानो नन्दन देवघाट अब के भूस्वर्ग बाँकी रह्यो, श्रद्धा अर्पिन के सकोस् वचनले प्यारो छ नेपाल यो। रोदीका मृदगान सेक्सपियरका संवाद बिर्साउँछन्, कालिदास लुकी छिपी म कविता लेखौँ भनी आउँछन्। यो धौलागिरी गाउँदैछ अहिले नाच्दैछ सैपाल यो, ए डाँफे त सुना सुरम्य कविता प्यारो छ नेपाल यो। ए डाँफे त सुना सुरम्य कविता प्यारो छ नेपाल यो। धन्यवाद।